आज चापागाउँ टिका भैरव हुँदै भुरुन्चुली, माथिल्लो भुरुन्चुलीमा यहाँ आइपुगेको छु। यो माथिल्लो भुरुन्चुली हो, तपाईँ हामी देख्न सक्छौँ। यो माथिल्लो भुरुन्चुली हुँदै हामी अगाडि बढ्यौँ भने यो देवीचौरको मुख्य बजार पुग्न सकिन्छ भने हामी यता सिधा बाटो छोडेर चाहिँ यता उकालो लाग्ने हो भने हामी भट्टे डाँडा पुग्न सक्छौँ। आज तपाईँलाई भट्टे डाँडातर्फको दृश्य देखाउँदै त्यहाँको दृश्यावलोकन गराउन चाहन्छौँ र म त्यो ठाउँमा गएर चाहिँ भट्टे डाँडाको ऐतिहासिक पृष्ठभूमि, त्यो डाँडाको महत्त्व र अवस्था र त्यहाँको ऐतिहासिक कुराहरू भएका आजसम्मको कथा कहानी के के छ त्यो सबै बुझ्ने प्रयास गर्छु र त्यहाँको भौगोलिक बनावट देखाउँदै म त्यता यो जाँदै गरेको दृश्यहरू देखाउँदै, ठाउँ ठाउँको दृश्यहरू देखाउँदै, दृश्यावलोकन गराउँदै म अगाडि बढ्न चाहन्छु, भन्न चाहन्छु। र सर्वप्रथम तपाईँहरूलाई मेरो गोविन्द बहादुर राई युट्युब च्यानलबाट स्वागत गर्न चाहन्छु भन्दै म अगाडि बढिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ म भट्टे डाँडातर्फ लागिरहेको दृश्य हो यो। हजुरलाई एउटा कुरा सोध्नु पर्यो, यो भट्टे डाँडा छ नि माथि, हजुर यो सात कन्या डाँडा पनि भन्दो रहेछ होइन, माथि पर्छ।
भट्टे डाँडा? ए अँ, माथि नै पर्छ।
पहिला यो पाकिस्तान एयरलाइन्स क्र्यास भएको।
अँ।
ए हजुर हजुर, त्यता जान लागेको कति आधी घन्टा पुगिन्छ नि
बाइकमा, गाडीमा हिँडेर आधी घन्टा पुग्दैन, एक घन्टा नि अलिक गाह्रो गाह्रै हुन्छ।
होइन? हिँडेर एक घन्टा। ल हस् हुन्छ हजुर।
ए हुन्छ।
ल यहाँ यस्तो सुन्दर ठाउँ रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यहाँबाट देखिने दृश्यहरू यस्तो किसिमको देख्न सकिन्छ भने यता मासतिर तपाईँहरू बजार बस्ती नयाँ नयाँ घरहरू पनि बनिरहेको देख्न सकिन्छ। म अगाडि बढिरहेको छु भट्टे डाँडातर्फ। अब त्यो सात कन्या डाँडा खासमा भन्दो रहेछ, सात कन्या डाँडासँगै भट्टे डाँडा भएको हुनाले सात कन्या डाँडालाई पनि भट्टे डाँडा भनिने गरेको पाइयो। खासमा म सात कन्या डाँडा जान लागेको छु। अब हेरौँ यहाँ घरहरू यस्तो राम्रो राम्रो घरहरू बनिरहेको रहेछ, हेर्नुहोस् त विशाल एरियामा। अब यस्तो छ यहाँनिर सुन्दर ठाउँ, बजार बस्ती देख्न सकिन्छ। म अगाडि बढिरहेको छु, म जाँदैछु अगाडि, तपाईँहरू देख्न सक्नुहुन्छ। म यसरी अगाडि बढिरहेको अवस्था, अगाडि लागिरहेको छु। अब हामी गाउँ बस्तीहरू छोड्यौँ, तपाईँहरू देख्न सक्नुहुन्छ गाउँ बस्तीहरू। अब यता अगाडि बढ्दै जाँदाखेरि हामी यस्तो दृश्य देख्न सकिन्छ। दृश्यावलोकन गर्नुहोला। अगाडि बढ्दै जाँदाखेरि वन जङ्गल डाँडा पाखा देख्न सकिन्छ भने यस्तो ग्राभेल बाटो छ, रोड छ, कच्ची रोड तपाईँ हामी देख्न सक्छौँ। यहाँ पब्लिक गाडीहरू चल्दै नरहेछ। तपाईँ हामी यो बाटो आउँदाखेरि चाहिँ आफ्नो सवारी साधन लिएर आउनुहोला भन्न चाहन्छु। अब हिँडेर पुग्न चाहिँ अलिक गाह्रो छ, तर पनि म चाहिँ लागिरहेको छु, किनकि अब पुग्न सकिन्छ होला, आइहालियो भनेर जाँदैछु। तपाईँ हामी देख्न सक्छौँ यस्तो जङ्गलको बाटो छ, कच्ची बाटो। हामी सातकन्या डाँडातिर लाग्दैछौँ। सातकन्या डाँडा भट्टे डाँडासँगैको सातकन्या डाँडा, तर तपाईँ हामीले भट्टे डाँडा भनेर चिन्छौँ। यो ऐतिहासिक डाँडातिर म लागिरहेको छु। योभन्दा अगाडि धेरै वर्ष अगाडि हवाईजहाज दुर्घटना भएको डाँडा हो। त्यसैले त्यो डाँडा हेरौँ त कस्तो रहेछ, त्यहाँको बजार बस्ती गाउँ बस्ती कस्तो रहेछ भनेर म त्यता लागिरहेको छु। 2049 सालमा प्लेन क्र्यास भएको ठाउँ हो, 1992 सेप्टेम्बर 28मा। त्यसैले म त्यहाँ तपाईँहरूलाई त्यो दृश्य, त्यो ठाउँको अवलोकन गराउन लागिरहेको छु र म आफै पनि त्यहाँको भ्रमण गर्न लागिरहेको छु। यहाँलाई पनि त्यहाँको दृश्य देखाउन, दृश्यावलोकन गराउन चाहन्छु भन्दै म अगाडि बढिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यस्तो यो डाँडा पाखा वन जङ्गल हुँदै म अगाडि बढिरहेको छु। यो सुन्दर गाउँ बस्ती पनि यसो एकपल्ट निहाल्नु होला भन्दै म अगाडिको यो कच्ची रोड हुँदै पहाड जङ्गल हुँदै म अगाडि बढिरहेको दृश्य देखाउँदै अगाडि बढिरहेको छु भन्न चाहन्छु। म अगाडि लागिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँबाट देखिने दृश्यहरू यस्तो किसिमको देख्न सक्नुहुन्छ। तपाईँहरू दृश्य अवलोकन गर्नुहोला। र म यहाँ एक्लै हिँड्दै गर्दा एउटा याद आयो, एउटा गीतको याद आयो। जिन्दगी एक सफर ऐसे होना, यहाँ कल का है किसने जाना भने जस्तै जिन्दगीको एक्लोपन यहाँनिर आउँदाखेरि त हेर्नुहोस् त, सुनसान एकान्त, यहाँ गाडी पनि कुदेको छैन, मान्छेको आवाजात पनि छैन, मासतिर चाहिँ गुराँस फुलेको छ। हामी यसरी अगाडि बढ्दै जाँदा एउटा कुरा भन्न चाहेँ, तपाईँ हामी देख्न सक्छौँ यस्तो काठमाडौँ भेली देख्न सकिन्छ। खाल्डोमा काठमाडौँ भेली, काठमाडौँ, ललितपुर, भक्तपुर सहर, तीन सहर मिलेर बनेको काठमाडौँ सहर तपाईँ हामी देख्न सक्छौँ। खाल्डोमा यसरी खाल्डोमा छ भने वरिपरि डाँडा छ, तपाईँ हामी देख्न सक्छौँ। यसरी डाँडाले घेरिएर रहेको काठमाडौँ भेली हो भन्न चाहन्छु। यस्तो छ काठमाडौँ भेली, वरिपरि डाँडाले घेरिएको काठमाडौँ भेली हो। त्यही काठमाडौँ भेलीलाई घेरिएको डाँडाहरूमध्येको एउटा डाँडा भट्टे डाँडा, सातकन्या डाँडातिर म लागिरहेको दृश्य हो। तपाईँहरू देख्न सक्नुहुन्छ। यो डाँडै डाँडाले घेरिएको काठमाडौँ भेली, काठमाडौँ खाल्डोको वरिपरि डाँडा घुमौँ, भ्रमण गरौँ, डाँडा काँडा कस्तो छ हेरौँ र यो ऐतिहासिक डाँडाहरूको महत्त्वहरू बुझौँ। साँगा भन्ज्याङ, बाण भन्ज्याङ, चन्द्रगिरी भन्ज्याङ, विभिन्न भन्ज्याङहरू मिलेर बनेको यो काठमाडौँ भन्ज्याङै भन्ज्याङहरू छ, थुप्रै भन्ज्याङहरू छन्, तर मुख्य भन्ज्याङहरू पाटी भन्ज्याङ पनि हो। र म यसरी यो डाँडातिर लागिरहेको छु। 1992 सेप्टेम्बर 28मा पाकिस्तान एयरलाइन्स हवाईजहाज दुर्घटना भएको डाँडातिर म गइरहेको छु। त्यहाँको डाँडा हेरौँ कस्तो रहेछ। त्यहाँ पुगेर डाँडाको सम्पूर्ण कुरा देखाउनेछु, परिचय दिनेछु भन्दै म अगाडि बढेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँहरूकै अगाडि छु, तपाईँहरूसँगै छु, अगाडि बढिरहेको छु। यसरी म मासतिर डाँडातिर उक्लिँदैछु। तपाईँ हामी देख्न सक्छौँ यसरी माथिबाट डाँडा छ, एउटा डाँडा। अब एउटा डाँडा यता अर्कोपट्टि डाँडा देख्न सक्नुहुन्छ। यो डाँडाको मुनिबाट काठमाडौँ भेली, काठमाडौँ खाल्डो देख्न सकिन्छ भने यो वरिपरिको डाँडाको खाल्डो मुनि चाहिँ काठमाडौँ भेली छ, काठमाडौँ सहर। यता माथिको डाँडा, यता अर्को डाँडा देख्न सक्नुहुन्छ। यो डाँडा र यो डाँडा, दुईटा डाँडाको बिचमा एउटा यहाँ कच्ची बाटो देख्न सकिन्छ। गाडी कुद्न सक्ने कच्ची ग्राभेल बाटो देख्न सकिन्छ। यो अगाडि एउटा भन्ज्याङ देख्न सकिन्छ। यो भन्ज्याङ अगाडि हामी आइपुग्यौँ। तपाईँ हामी देख्न सक्छौँ यो भन्ज्याङ अगाडि छौँ हामी। यो भन्ज्याङको नाम के होला, म त्यहाँ पुगेर हेरौँला। त्यहाँ केही बस्तीहरू छ कि छैन थाहा छैन, म पनि नयाँ हो। म चाहिँ खासमा चाहिँ आज 2049 साल असोज 12 गते पाकिस्तान एयरलाइन्स फ्लाइट 268 एरोप्लेन क्र्यास हवाईजहाज दुर्घटना भएको स्थलतिर हेर्न गइरहेको छु। अब त्यो ठाउँमा कसैले भट्टे डाँडा भनिन्छ, लेखिएको पनि छ, कसैले सातकन्या डाँडा पनि भनिन्छ। खासमा सातकन्या डाँडामा ठक्कर खाएर हवाईजहाज दुर्घटना भएको भन्ने यहाँ स्थानीयहरूको भनाइ छ। त्यसैले म सातकन्या डाँडातिर लागिरहेको छु। सातकन्या डाँडा भट्टे डाँडातर्फ जाँदै गर्दा यहाँ एउटा भन्ज्याङ छ। यो दुईटा डाँडाको बिचमा एउटा भन्ज्याङ छ। त्यो भन्ज्याङतर्फ म लागिरहेको दृश्य हो। अब म यसरी यो रोडै रोड गइरहेको छु, तपाईँ हामी देख्न सक्छौँ। एउटा भन्ज्याङमा आइपुग्यो, तपाईँ हामी देख्न सक्छौँ। डाँडाको बिचैमा एउटा भन्ज्याङ छ। यो भन्ज्याङ भएर पनि अर्को भन्ज्याङतिर जानुपर्ने रहेछ जस्तो लाग्यो, किनभने यो भन्ज्याङलाई पनि फन्को मारेर यो रोड अगाडि बढिरहेको छ। तपाईँ हामी देख्न सक्छौँ यहाँ एउटा भन्ज्याङ रहेछ। भन्ज्याङमा केही घरहरू पनि देखिन्छ। म हेरौँ त्यहाँको पनि अवस्था के कस्तो रहेछ, ठाउँको परिचय लिउँ, पहिचान लिउँ भन्न चाहन्छु। ल, एउटा भन्ज्याङ यहाँ देख्न सक्नुहुन्छ। यो भन्ज्याङ यस्तो हुन्छ है, भन्ज्याङ भनेको तपाईँ हामी देख्न सक्छौँ। मासतिर डाँडा, यतातिर पनि डाँडा छ। डाँडाको बिचमा यहाँ दुई चारवटा घरहरू देखिन्छ। यहाँ के रहेछ त यो बुझ्ने प्रयास गर्छु। यहाँको डाँडाको पनि दृश्य, भन्ज्याङको दृश्य देखाउन चाहन्छु र यहाँ कसैलाई भेटियो भने यहाँको सबै कुरा पनि बुझ्ने प्रयास गर्छु। ए नानी, यो भन्ज्याङको नाम के हो हजुर? ए देउराली भन्ज्याङ हो हजुर। ए देउराली भन्ज्याङ। अनि यो उताको चाहिँ स्कुल हो? स्कुलको नाम के होला हजुर?
दुधेश्वरी।
ए हजुर। अनि यो पहिला हवाईजहाज दुर्घटना भएको डाँडा चाहिँ कुन हजुर?
उता माथि।
अझै यो डाँडादेखि पल्लो डाँडा हो?
हजुर उता
अझै उता डाँडा। त्यो डाँडालाई के भन्छ हजुर?
खै सातकन्या डाँडा नै हो, सातकन्या अलि माथि पर्छ।
सात कन्या डाँडा अरे हो। अनि भट्टे डाँडा पनि भन्छन् कसैले, सात कन्या डाँडा पनि भन्छ।
भट्टे डाँडा चाहिँ गाविस पर्छ, सातकन्या भन्ने चाहिँ गाउँको नाम।
ए ए खासमा चाहिँ प्लेन दुर्घटना भएको चाहिँ सात कन्या डाँडामा हो।
हजुर
ए हजुर हजुर। ए
यो देउराली डाँडा भन्छ यतापट्टि, उतापट्टि सातकन्या डाँडा भन्छ, त्यही नै हो।
ए हजुर। अब कति आधी घन्टामा पुगिन्छ हजुर?
हिँडेर अलि पुग्दैन होला कि?
ए हजुर हजुर, हस् हस्, हुन्छ हजुर, हस्
यो रोडै रोड जाने, हिँडेरै जानुहुन्छ तपाईँ?
हजुर। हिँडेर जाने हो, रोडै रोड जानु पर्ला।
नत्र उहाँ माथि डाँडा पुगेपछि दायाँ के बायाँ नलाग्ने, दायाँपट्टि लाग्ने,
होइन, अल्मलिन्छ होला हजुर, अल्मलिन्छ।
बायाँपट्टि लाग्ने
यो रोडै रोड पुगाउने गइन्छ नि, पुगिन्छ नि होइन?
पुगिन्छ। दुईवटा रोड छ कि त्यहाँ पुगेपछि।
यो रोडै रोड गएपछि दुईवटा रोड भेट्छ, अनि कता जाने?
हजुर यता चाहिँ जाने बायाँ।
उता जाने हजुर, पूर्वतर्फकोतिर जाने।
हजुर हुन्छ, टावर देख्नुहुन्छ त्यहाँ डाँडा पुगेपछि
टावर पनि छ त्यो डाँडामा,
छ नि।
त्यो उमा सात कन्या डाँडामा।
अनि घ्याम्बे जस्तो ठुलो टावर छ त्यहाँ, होटेलहरू।
ए घ्याम्पे डाँडा भन्छ कि सात कन्या डाँडा कि घ्याम्पे डाँडा?
हजुर घ्याम्बे टावर भन्छ क्या मान्छेहरूले चाहिँ, तर घ्याम्बो जस्तो भयो बच्चाहरूले चाहिँ।
ए घ्याम्पे टावर भन्छ। ए सात कन्या टावरमा घ्याम्पे टावर छ?
अनि प्लेन टावरको टावर चाहिँ घ्याम्बो जस्तो भनेर सबैजना जाँदाखेरि घ्याम्बे टावरमा जाउँ, घ्याम्बे टावरमा जाउँ भन्छ क्या।
ए घ्याम्पे टावर, ए हजुर, घ्याम्पे टावर रहेछ होइन नाम चाहिँ। हस् हजुर, हस्, धन्यवाद। यो स्कुलको नाम चाहिँ के भन्नुभयो हजुर?
यो
ए नानी, स्कुलको नाम
प्राथमिक स्कुल दुर्गा
हजुर? दुर्गेश्वरी। ए दुर्गेश्वरी
दुधेश्वरी।
आधारभूत विद्यालय रहेछ होइन? अनि यता चाहिँ दर्शन ढुङ्गा, गाई चर्ने डोल, खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको अफिस रहेछ। यता चाहिँ श्री दुर्गेश्वरी आधारभूत विद्यालय रहेछ भने यता चाहिँ हामी अब यो कच्ची रोड हो, अब यो कच्ची रोड हुँदै हुँदै जानुपर्ने रहेछ।
हजुर अनि यो माथि चाहिँ भ्यू टावर आउँछ, भ्यू टावरबाट माथि चाहिँ त्यहाँबाट चाहिँ आधा घन्टामा लगभग पुग्नुहुन्छ।
हजुर, भ्यू टावर हुँदै जाने हो, भ्यू टावर हुँदै जानु पर्यो होइन?
हजुर हजुर
ए हजुर, हस् हस् हस्, धन्यवाद।
हस्।
तपाईँ हामी देख्न सक्छौँ दुई डाँडाको मुनिबाट रहेको यो देउराली भन्ज्याङ। देउराली भन्ज्याङ पनि देखाइसके, त्यहाँका स्थानीय छोरीचेलीहरूसँग पनि कुराकानी गरेको सुनिहाल्नुभयो। अब यो काठमाडौँ भेलीलाई पार गर्दै यो डाँडा हुँदै यो डाँडा भएर यता त तपाईँको हेर्नु सक्नुहुन्छ पश्चिम दक्षिणतर्फको दृश्य यस्तो किसिमको देख्न सकिँदो रहेछ। अब हामी काठमाडौँ भेली पार गरेर यो डाँडा भएर यता पश्चिमतर्फ जाँदै गर्दा चाहिँ यहाँ पश्चिम दक्षिणतर्फको दृश्य तपाईँ हामी देख्न सक्छौँ। हेर्नुहोस् त, यस्तो रहेछ। अब यसरी यो हामी डाँडै डाँडा जाँदैछौँ। यो भट्टे डाँडातर्फ हामी जाने यो रोड हो। तपाईँ हामी देख्न सक्छौँ यो रोडै रोड जाने भने हामी सातकन्या डाँडा, घ्याम्पे टावर हुँदै हामी तिनपाने भन्ज्याङ, भट्टे डाँडातिर हामी पुग्न सक्छौँ। त्यसैले म यो भट्टे डाँडा अन्तर्गत रहेको यो सातकन्या डाँडा र घ्याम्पे टावर भएकोले सबैले भट्टे डाँडा भनेर म त चिन्दछन्। त्यसैले म त्यतातर्फ घ्याम्पे टावरतर्फ लागिरहेको छु। अब सातकन्या डाँडा, भट्टे डाँडा पुगेर चाहिँ त्यहाँको तपाईँहरूलाई मैले त्यहाँको दृश्य देखाउन चाहन्छु। म यसरी अगाडि बढिरहेको अवस्था हो, अगाडि लागिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ। तपाईँ हामी देख्न सक्छौँ यसरी यो काठमाडौँ भेली देख्दै गर्दा काठमाडौँ भेलीबाट यसरी मासतिर आउँदाखेरि यो डाँडा आइपुगिन्छ। डाँडा क्रस गरिसकेपछि तपाईँ हामी अब यता देख्न सक्छौँ, डाँडा पार गरिसकेपछि डाँडा पारिपट्टिको अर्को खाल्डो देख्न सक्नुहुन्छ। यो डाँडादेखि वारिपारी चुचुराबाट, डाँडाको चुचुराबाट देखिने दृश्य तपाईँ हामी देख्न सक्छौँ। अब यहाँबाट तपाईँहरू देखिहाल्नुभयो यतातिरको भेली, काठमाडौँ भेली सहर बजार देख्न सक्नुहुन्छ भने यो डाँडा आइसकेपछि यो देउराली भन्ज्याङबाट यता क्रस गरेपछि यता तपाईँ देख्न सक्नुहुन्छ यो पश्चिम दक्षिणतर्फको यो गाउँ बस्तीहरू देख्न सकिन्छ। यस्तो छ गाउँ बस्तीहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यतातिरको गाउँ बस्ती यस्तो छ भने यो डाँडाले छेकेको डाँडा छ। यो डाँडादेखि यताको गाउँ बस्ती यस्तो देख्न सक्नुहुन्छ भने यतापट्टिको यो डाँडादेखि यता पूर्व उत्तरतर्फको काठमाडौँ भेली देख्न सक्नुहुन्छ। म यो डाँडै डाँडा लागिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यो डाँडै डाँडाको यो कच्ची रोड हो। यहाँ पब्लिक गाडीहरू चल्दैन, आवात जावत पनि कम देखिन्छ। फाटाफुट्टा मान्छेहरू आउने जाने गर्छन्। म यत्रो हिँड्दाखेरि पनि यहाँ एक दुईवटा यसो मोटरसाइकलहरू आवाजात गरेको देखियो, नत्र यहाँ देखिएको छैन। म अगाडि बढिरहेको छु, डाँडै डाँडा अगाडि बढिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ यसरी म अगाडि बढिरहेको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। म अगाडि बढिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यहाँ डाँडै डाँडा आउँदै गर्दा, डाँडै डाँडा जाँदै गर्दा यसरी यो डाँडातिरको दृश्य केही नौलो देखिन्छ। हेरौँ, यहाँ फाटाफुट्टा घरहरू पनि छ। यहाँ केही नयाँ कुराहरू पनि होला, बुझौँ।
यहाँ अगाडि बढ्दै जाँदा, अगाडि जाँदै गर्दा यहाँ बस्ती पनि रहेछ, गाउँ बस्ती। मासतिर एउटा के हो टावर जस्तो पनि छ नयाँ। यहाँ बुझौँ सोधौँ, कोही मान्छे भेटियो भने बुझ्ने प्रयास गरौँ। मासतिर एउटा टावर जस्तो पनि छ, कोही मान्छे पनि देखिँदैन। ए यहाँ के लेखिएको छ भने साङ्गे कोसुम छोइलिङ गुम्बा देउराली भनिएको छ। गुम्बा रहेछ, साङ्गे कोसुम छोइलिङ गुम्बा देउराली भनिएको छ। यहाँ कसैलाई पनि, ए बाबु यो माथिको गुम्बा हो के हो हजुर? यो माथि ए भ्यू टावर हो? ए भ्यू टावर रहेछ। अनि यो पहिला पाकिस्तानको एयरलाइन्स दुर्घटना भएको डाँडा चाहिँ कुन हजुर? पहिला पाकिस्तानको विमान दुर्घटना भएको माथि हो, त्यो सातकन्या डाँडा अरे हो? ए परै हो। ए यो चाहिँ टावर हो। अनि घ्याम्पे टावर चाहिँ कुन हो? अझै माथि? ए यो चाहिँ के टावर हो हजुर? भ्यू टावर। यो भ्यू टावर रहेछ। यहाँ विभिन्न ठाउँ घुम्ने ठाउँ पर्यटकीय स्थल रहेछ। यहाँ भ्यू टावर पनि रहेछ, घ्याम्पे टावर पनि रहेछ। त्यस्तै गरेर यहाँ अब ऐतिहासिक स्थल पनि हो सातकन्या डाँडा, त्यस्तै गरेर भट्टे डाँडाहरू पुग्न सकिन्छ। तर यो घुम्ती बाटो आइएछ। तपाईँहरूलाई चाहिँ म एउटा सल्लाह के दिन चाहेँ भने यता आउँदाखेरि चाहिँ भट्टे डाँडा, यो सातकन्या डाँडा, देउराली भन्ज्याङतिर नआइकन तपाईँहरू चाहिँ उता टिका भैरव हुँदै तिनपाने भन्ज्याङ हुँदै आउनु होला भन्न चाहन्छु। सर्टकट बाटो हो, त्यहाँ पब्लिक गाडीहरू पनि चल्ने गर्छ, त्यसैले आवात जावत गर्नु सजिलो हुन्छ भन्न चाहन्छु। अब म चाहिँ आइहालेँ, तपाईँहरू आउँदा चाहिँ टिका भैरव तिनपाने रुट भएर आउनु होला भन्न चाहन्छु। ए हजुर, यो चाहिँ के टावर हो?
View tower
View tower. ए अनि घ्याम्पे टावर चाहिँ कता हजुर?
कहाँको?
घ्याम्पे टावर
घ्याम्पे टावर त तपाईँ यहाँबाट आधा घन्टा लाग्छ।
आधा घन्टा लाग्छ।
हजुर,
अनि पहिले पाकिस्तानको विमान दुर्घटना भएको डाँडा चाहिँ घ्याम्पे डाँडा हो?
त्यही हो। हजुर हो, हजुर हो, हजुर हो।
घ्याम्पे डाँडा, घ्याम्पे डाँडामै हो? ए हजुर, त्यसो भए यो के यहाँ प्रवेश मिल्छ कि टिकट लाग्छ?
लाग्दैन, जानै मिल्छ।
ए जान मिल्छ। हस्, धन्यवाद है, धन्यवाद। अब म यहाँ माथि यो भ्यू टावर रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यो सुन्दर भ्यू टावर बनिएको रहेछ, बनिँदै पनि रहेछ, बनिसकिएको केही। यहाँ माथि जाउँ है त, भ्यू टावर हेरौँ। ओहो ल, यो भ्यू टावर आउने मौका मिल्यो। तपाईँ हामी देख्न सक्छौँ यस्तो सुन्दर ठाउँ रहेछ यो ठाउँ, पर्यटकीय स्थल तपाईँ हामी देख्न सक्छौँ। सुन्दर डाँडा, रमणीय डाँडामा स्थापित भ्यू टावर। ल म लागेँ है त, भ्यू टावरतर्फ म लागेँ। म सिँढी चढेँ, तपाईँहरू देख्न सक्नुहुन्छ यो सुन्दर भ्यू टावर। यो डाँडाबाट काठमाडौँ भेलीदेखि लिएर यता मकवानपुरतर्फ, धादिङतर्फको दृश्य सम्पूर्ण देखिने रहेछ यो डाँडाबाट। ल यस्तो राम्रो डाँडामा आइपुग्यो।
ओहो ल, रमणीय डाँडा, अति सुन्दर डाँडा, काठमाडौँ भेली देख्न सकिन्छ। यसरी काठमाडौँ भेली देख्न सकिन्छ भने ओहो यता पुरै देखिने रहेछ। डाँडा काँडा वन जङ्गल सबै देखिने। यता माथितिर घ्याम्पे डाँडा भट्टे डाँडातर्फको दृश्य हो भने यो भ्यू टावर यसरी अवस्थित छ र म भ्यू टावरलाई वरिपरि लगाउन चाहन्छु। भ्यू टावरको वरिपरि म यसरी फन्को मारिरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ भ्यू टावरलाई फन्को मारिरहेको अवस्था यस्तो रहेछ। ओहो कति सुन्दर। ल यतातिर काठमाडौँ भेली हुँदै यो डाँडा हुँदै यता दक्षिण पश्चिमतर्फको दिशा यस्तो सुन्दर दिशा देख्न सकिन्छ। यता मकवानपुरतर्फको धादिङतर्फको दृश्य पनि देख्न सकिने वरिपरिको दृश्य तपाईँहरूलाई देखाउन चाहन्छु। ल वरिपरिको दृश्य देख्नुहोला, दृश्य अवलोकन गर्नुहोला भन्न चाहन्छु। यताको अगाडिको भ्यू टावरको यस्तो छ दृश्य। यहाँ दृश्य अवलोकन गर्न आउनु हुने पाहुनाहरू साथै पर्यटकहरू आउने गरिन्छ र यस्तो सुन्दर दृश्य देखाउँदै म अगाडि बढेँ। फेरि म घ्याम्पे डाँडातर्फ लागिरहेको हो। हामी फेरि यसरी अगाडि लाग्छौँ। म फेरि झरेँ र म यो रोडै रोड माथितिर घ्याम्पे डाँडातर्फ लाग्छु भन्न चाहन्छु। हामी यता आएको देउराली भन्ज्याङ हो। देउराली भन्ज्याङ हुँदै हामी यता अगाडि बढिरहेको छौँ। अब यसरी अगाडि बढ्दै जाँदा हामी घ्याम्पे डाँडातर्फ पुग्छौँ। अब घ्याम्पे डाँडातिर म लागिरहेछु। घ्याम्पे टावर, अब घ्याम्पे टावर त्यहाँ भएको हुनाले, टावर भएको हुनाले अब घ्याम्पे टावर हुँदै घ्याम्पे डाँडा पनि भन्दो रहेछन्। अब कसैले त्यहाँ नजिकै सातकन्या डाँडा पनि छ भन्छन्, भट्टे डाँडा अलिकति पर रहेको रहेछ। अब म लाग्दैछु। अब यहाँ दुईवटा बाटो छ, दुईवटा बाटोलाई छोडेर म यतातिरको बाटो लागेँ। अब हामी यसरी भ्यू टावर हुँदै हामी अगाडि बढ्दै जाँदा घ्याम्पे टावरतिर हामी लाग्दै गर्दाखेरि तपाईँ हामी देख्न सक्छौँ सल्लाहघारी रहेछ, वन जङ्गल रहेछ। सल्लाहघारीको सुसेलीसँगै अगाडि बढिरहेको छु। तपाईँ हामी देख्न सक्छौँ यहाँ सल्लाहहरू यसरी ठुल्ठुला सल्लाहहरू छन्। तपाईँ देख्न सक्छौँ यसरी सल्लाहघारी अगाडि हिँडिरहेको छु। सल्लाहघारी हुँदै हुँदै अगाडि जानुपर्ने रहेछ। यसरी वन जङ्गल पार गर्दै डाँडा पाखाहरू छिचोल्दै सल्लाहघारीहरू वन जङ्गलहरू छिचोल्दै अगाडि बढ्नुपर्ने रहेछ। म अगाडि लागिरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी अगाडि बढ्नुपर्ने हुन्छ, अगाडि लाग्दैछौँ भन्न चाहन्छु। तपाईँ हामी देख्न सक्छौँ यहाँ तलबाट मुनि यसरी रोड छ, रोड अगाडि बढिरहेको छ। रोडसँगै रहेको यो गुराँसको फुल देख्न सक्नुहुन्छ। त्यसैले म यहाँ गुराँसको फुल देखाउन चाहिँ म अगाडि आएको छु। ल तपाईँ हामी देख्न सक्छौँ यसरी गुराँसको फुल देख्न सक्नुहुन्छ है। यस्तो छ गुराँसको फुलहरू, ढकमक्क फुलेको लाली गुराँस, गुराँसको फुल देख्न सक्नुहुन्छ। लाली गुराँस नेपालको राष्ट्रिय फुल भन्न चाहन्छु, नेपालको राष्ट्रिय फुल हो। तपाईँ हामी यसरी देख्न सक्छौँ राष्ट्रिय फुलसँगै यसरी म देखाउन चाहे, राष्ट्रिय फुलसँगै म छु। तपाईँ हामी देख्न सक्छौँ यसरी राष्ट्रिय फुल राष्ट्रिय फुलसँगै छु। राष्ट्रिय फुल त्यसै राम्रो हुने भयो, राम्रो भएर राष्ट्रिय फुल भएको। तपाईँ हामी देख्न सक्छौँ राष्ट्रिय फुल यसरी राष्ट्रिय फुलहरू ढकमक्क फुलेको छ। लाली गुराँस यसरी देख्न सकिन्छ भने म यसरी तपाईँलाई अब म यसरी बाटै बाटो अगाडि लाग्नेछु भन्न चाहन्छु। म यसरी तपाईँलाई रोड अगाडिको दृश्य तपाईँलाई देखाउन चाहन्छु लाली गुराँससँगै। अब अगाडि बाटै बाटो लाग्ने। हामी अगाडि बढ्दै जाँदाखेरि यस्तो किसिमको दृश्य देख्न सकिने रहेछ। तपाईँ हामी देख्न सक्छौँ। अब वन जङ्गल देख्न सकिन्छ, ठुल्ठुला रुखहरू त छैनन्, बुट्यान। अब यो लेकतिरको रुखहरू यस्तै हुन्छन्, मसिना हुन्छन्। तपाईँलाई यसरी वन जङ्गल डाँडाकाँडा देखाउँदै गर्दा म यसरी हिँडिरहेको छु, अगाडि बढिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ। यो एउटा हाइकिङ प्रेमीहरूको लागि राम्रो गन्तव्य हुनसक्छ, राम्रो गन्तव्य हो हाइकिङ प्रेमीहरूको लागि। यसरी डाँडा काँडा हिँड्नुपर्छ। हिँड्न नसक्नेको लागि यो कठिन पनि छ हिँडाइ, तर अब हिँड्न सक्नेहरूको लागि यो रोमाञ्चकारी, रमाइलो, आनन्ददायी भ्रमण पनि बन्नेछ भनेर तपाईँहरूलाई म भन्न सक्छु। र म चाहिँ यसरी अगाडि बढिरहेको छु, हिँडिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ, यसरी डाँडाहरू देख्न सक्नुहुन्छ, झोर जङ्गलहरू देख्न सक्नुहुन्छ। यो गाडी हिँड्न सक्ने यो ग्राभेल बाटो हो। तपाईँहरू मोटरसाइकल आफ्नो निजी भेहिकलमा आउनुहुन्छ भने यो राम्रो बाटो छ, तर यहाँ पब्लिक भेहिकलहरू चल्दैन। त्यसैले तपाईँहरू आउँदाखेरि, यतातिर आउँदाखेरि यो रुट भएर आउँदा पनि हुन्छ। अब हिन्डुल भ्रमण गर्ने प्रेमीहरूको लागि र अलिकति छिटो छरितो आउनको लागि चाहिँ टिका भैरव तिनपाने भन्ज्याङ हुँदै आउने रोड भएर आउनु होला भन्ने सुझाव दिन चाहन्छु। तर यताको डाँडो रमाइलो छ। जुन म आउँदै गरेको बाटो चाहिँ हाइकिङ प्रेमीहरूको लागि साथसाथै भ्रमण गर्न आउने साथीभाइहरू आफ्नो भेहिकलमा आउँदा पनि रमाइलो डाँडा छ। तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो सुन्दर डाँडै डाँडा भएर म आएको छु र रमाइलो हुन्छ। हामी यहाँ भ्रमण गर्दै गर्दा विभिन्न टावरहरू, भ्यू टावरहरू देख्न सकिन्छ भने गुराँसका फुलहरू पनि फुलेको देख्न सकिन्छ। त्यस्तै गरेर ठाउँ ठाउँमा होमस्टेहरू पनि रहेछ, खाना बस्नको लागि सुविधा छ। भ्यू टावरसँगै त्यहाँ केही होमस्टेहरू, रेस्टुरेन्टहरू पनि देखेँ मैले। अब यता अगाडि चाहिँ के कसो छ, म पनि नयाँ हो, म हेर्दै अगाडि बढ्दै जाँदैछु। जे जस्तो दृश्य देखिन्छ तपाईँहरूलाई म दृश्य देखाउँदै लानेछु। म अगाडि बढिरहेको छु, यहाँको दृश्य देखाउँदै हजुरहरूले दृश्यावलोकन गर्नुहोला भन्न चाहन्छु। यतातिर आउँदै गर्दा जाँदै गर्दा एउटा सुन्दर पक्ष चाहिँ के हो भने यहाँ लाली गुराँस चाहिँ जताततै ढकमक्क फुलेको देख्न सकिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ लाली गुराँस। तपाईँहरूलाई मैले नजिकैबाट देखाएँ लाली गुराँसको कोपिलाई, यो फुल्न लागेको कोपिलाहरू यस्तो हुन्छ। नजिकैबाट देखाएँ कोपिला, यो फक्रन्दै गरेको भने यो फक्रिसकेको लाली गुराँस देख्न सक्नुहुन्छ। यसरी फक्रिसकेको लाली गुराँस जताततै लाली गुराँस देख्न सकिन्छ। म यसरी अगाडि बढिरहेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। म यसरी यो ठुलै छ यो रोड, अब यो रोड हुँदै म अगाडि बढिरहेको छु। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ लाली गुराँसहरू जङ्गलैभरि छ। टाढाबाट देखाएँ मैले लाली गुराँस, राम्ररी हेर्नुहोस् त ठमाएर लाली गुराँस होइन त। यसरी लाली गुराँसहरू वन जङ्गलमा छ। यहाँको सुन्दर पक्ष भनेपछि म यसरी तपाईँहरूलाई यहाँको दृश्य देखाउँदै अगाडि बढिरहेको छु। यस्तो छ यहाँको दृश्य। दृश्यावलोकन गर्नुहोला साथीभाइहरू। अगाडि बढ्दै म तपाईँहरूलाई दृश्य देखाउँदै दृश्यावलोकन गराउन चाहन्छु। हामी यताबाट यसरी आयौँ, हामी यसरी अगाडि बढ्छौँ भने अगाडि बढ्दै जाँदाखेरि यहाँनिर तिनवटा बाटो भेटियो। तपाईँहरूलाई म देखाउन चाहन्छु। एउटा बाटो यता डाँडै डाँडा जान्छ, हेर्नुहोस् त, यो हाइकिङ स्थल रहेछ। हामी यता डाँडै डाँडा भएर जान सक्छौँ। यो कता जाने बाटो हो मलाई थाहा भएन। एउटा बाटो फेरि यता पनि रहेछ, एउटा बाटो यता छ, यसरी गएको छ, एउटा बाटो यता गएको छ भने हामी आएको यताबाट हो। तपाईँ हामी देख्न सक्छौँ यो आइरहेको बाटो भने यसरी घुमेर मासतिर गएको छ। अब यहाँको भौगोलिक बनावट हेर्दाखेरि अनुमान गर्न सकिन्छ हामी जाने बाटो मासतिरै हो। किनभने हामी यता गएनौँ भने, यता गयौँ भने हामी अझै परै जान्छौँ। हामी त यो त काठमाडौँ भेलीभन्दा धेरै टाढा जान्छौँ। यो सिधै जाने भने त यता मकवानतिर पुग्न सकिन्छ। यो बागमती गाउँपालिकातिर, यो मकवानपुर क्षेत्रतिर पुग्न सकिन्छ। यो बाटो हिँड्दै गइयो भने जस्तो मैले अनुमान गरेँ, मेरो अनुमान फरक पनि हुनसक्छ, तर हामी चाहिँ यता गयौँ। यो भौगोलिक बनावट हेर्दाखेरि चाहिँ हामी यो रोडबाट आएर यो घुमेर हामी यता लाग्यौँ है। हामी यता घ्याम्पे टावर, घ्याम्पे डाँडातिर हामी लाग्यौँ। यतै हुनुपर्छ यहाँको भौगोलिक बनावट हेर्दाखेरि। अब म यता लागेँ। अब हामी लाग्दै गर्दा यता मास्तिरबाट देखिन पनि सक्छ होला, किनभने हामी माथिल्लो डाँडामा आइपुग्यौँ। हामी धेरै माथि आइसकेको हो यो डाँडामा। त्यसैले यता माथिबाट म यसरी जाँदै गर्दा घ्याम्पे डाँडा देखिन सकिन्छ, घ्याम्पे टावर। अब टावरको नाम चाहिँ के हो, तर मान्छेले राखेको नाम चाहिँ घ्याम्पे टावर, घ्याम्पे डाँडा भनिँदो रहेछ। ए तपाईँ हामी देख्न सक्छौँ पारिपट्टि एउटा भूगोलको आकारको एउटा टावर देख्न सकिन्छ, त्यसैलाई भनिएको होला। अब त्यतातर्फ हामी लाग्छौँ, यहाँबाट यतै रहेछ। कुरा बुझियो। यो मैले अनुमान गरेको ठ्याक्कै मिलो, बाटो यही रहेछ। त्यसैले म यो बाटो नछोडी अगाडि लाग्दैछु। तपाईँ हामी देख्न सक्छौँ म अगाडि बढिरहेको छु। यो बाटो नछोडी जाने हो भने हामी पुग्न सक्छौँ, हाम्रो जुन ठाउँमा पुग्न खोजेको त्यो ठाउँमा पुग्न सक्छौँ भन्दै म अगाडि बढिरहेको छु। यस्तो सुन्दर डाँडाकाँडाको जङ्गलको बिच हामी डाँडै डाँडा हामी अगाडि बढिरहेको अवस्था हो भन्न चाहन्छु। तलतिर रोड देख्न सक्नुहुन्छ, ग्राभलिङ कच्ची रोड भनेपछि पारिपट्टि टावर देख्न सक्नुहुन्छ, सेतो टावर, घ्याम्पे टावर देख्न सक्नुहुन्छ, घ्याम्पे डाँडा पनि भनिन्छ। अब यसरी एउटा सिँढी बनाइएको छ यता मासतिर जाने, यस्तो बनाइएको रहेछ। यहाँ सुन्दर डाँडामा सुन्दर बनाउन खोजिएको छ। यो डाँडालाई चाहिँ सात कन्या डाँडा भनिँदो रहेछ। यो बागमती गाउँपालिका सात कन्या गैरे राडार पर्यटकीय क्षेत्र प्रवेशद्वार भनिएको छ। यो पर्यटकीय क्षेत्र भन्न सकिन्छ। यसरी तपाईँ हामी देख्न सक्छौँ। म आएको चाहिँ यताबाट बाटो हो। म यसरी यो रोडै रोड आएँ। यसरी पर्यटकीय क्षेत्र यो यता माथितिर सिँढी रहेछ भने यता माथि घ्याम्पे डाँडा, अनि यतापट्टि चाहिँ के लेखिएको रहेछ भने म हेर्न चाहन्छु। यहाँ सन राडार भ्यू होटेल पनि रहेछ। अनि यता बागमती गाउँपालिका सात कन्या मैरे राडार पर्यटकीय क्षेत्र प्रवेशद्वार लेखिएको छ। तपाईँ हामी देख्न सक्छौँ बागमती गाउँपालिका सात कन्या मैरे राडार पर्यटकीय क्षेत्र प्रवेशद्वार, तर यहाँ ताला लगाइएको छ। यो पिकनिक स्थल रहेछ, सुन्दर यहाँ देख्न सकिन्छ पिकनिक स्पोट भने। यहाँ माथिको यो हेरौँ है त, माथि यो एउटा टावर रहेछ। ल यसको वरिपरिको यहाँको दृश्य देखाउन चाहन्छु। वरिपरिको यहाँको दृश्य देखाउँदै यहाँको दृश्य अवलोकन गर्नुहोला भन्न चाहन्छु। यहाँ चाहिँ यो के यो पिकनिक स्पोट हो हजुर?
हजुर हो, यो चाबी खोल्दिनँ हजुर।
ए यो अनि चाबी किन बन्द गरिएको त नि?
यो मान्छे आउँछ भनेर
त्यो बाहिरको मान्छेहरू भित्र छिर्नु हुँदैन, टिकट गर्नुपर्छ, त्यही भएर।
ए टिकट चाहिँ कहाँ लिनुपर्ने?
ऊ त्यहाँ।
यो खोलिदिनु।
ए यस्तो रहेछ।
Thank you.
अनि पहिला यो पाकिस्तान एयरलाइन्सको प्लेन दुर्घटना भएको पनि यही डाँडा होइन त?
यही हो हजुर, हो।
यही डाँडा हो नि त। यो कति सालमा हो? 1992 सेप्टेम्बर 28मा, नेपाली सम्वत 2049 असोज 12 गते
खोइ थाहै भएन त्यो। होला होला।
होला।
भनेर सुनेको थिएँ मैले, पढेको थिएँ होइन, त्यही होला। अनि यही डाँडा होइन त, घ्याम्पे डाँडा भनेको।
हजुर हजुर
खासमा त यो सात कन्या मैरे राडार पर्यटकीय स्थल रहेछ नि त, यो त सात कन्या डाँडा भन्दो रहेछ खास नाम चाहिँ, होइन म्याडम?
हजुर हजुर, धन्यवाद।
हस् धन्यवाद। ल यस्तो यो
तपाईँको युट्युब च्यानल छ हो
मेरो छ हजुर, मेरो नयाँ हो हजुर।
नयाँ? ए
अब बुढेसकालमा यसो हिन्डुल गरौँ भनेर कि घर बस्यो भने बिरामी हुन्छ।
राम्रो।
हजुर हजुर,
युट्युब च्यानलको नाम
मेरो गोविन्द बहादुर राई हजुर, मेरो आफ्नै नाममा छ।
गोविन्द बहादुर राई? ए
हस् धन्यवाद हजुर। यस्तो सुन्दर ठाउँ रहेछ यहाँ चाहिँ। यो बागमती गाउँपालिका सात कन्या मैरे राडार पर्यटकीय क्षेत्र प्रवेशद्वार, यहाँ चाहिँ टिकट काटेर प्रवेश गर्नु पर्ने रहेछ। र यहाँ एउटा रेस्टुरेन्ट पनि देख्न सक्नुहुन्छ, यहाँ खाने पिउने व्यवस्था पनि रहेछ, टिकट काउन्टर यता अगाडि रहेछ भन्न चाहन्छु। म अहिले सात कन्या डाँडा घ्याम्पे डाँडामा आइपुगेँ। यो चाहिँ पाकिस्तान एयरलाइन्स दुर्घटनाग्रस्त भएको डाँडा रहेछ र म यहाँ साथीभाइहरूसँग बुझ्न चाहेँ, यो घ्याम्पे डाँडा किन भनियो हजुर? यो त सात कन्या डाँडा पो रहेछ त हजुर। यो सात कन्या डाँडा नै हो नि होइन हजुर?
खै सातकाने हो,
अनि यो प्लेन क्र्यास भएको चाहिँ यही डाँडामा हो?
पल्लो डाँडामा।
यो यही सात डाँडा, सात कन्या डाँडामा भन्छ नि त हजुर।
सातकाने डाँडा उता पल्लोपट्टि हो।
ए अझै उता छ?
अझ अगाडि छ, अझै 5-10 मिनट लाग्छ।
ए 5-10 मिनट लाग्छ।
हजुर,
ए भनेपछि त मैले त सुनेको त यो सात कन्या डाँडामा हो भन्ने सुनेको थिएँ। यो घ्याम्पे डाँडामा चाहिँ दुर्घटनाग्रस्त भएको भन्ने सुनेको हुनाले। कोही कसो साउजी?
उहाँलाई थाहा छ यहाँको बारेमा सबभन्दा सजिलो थाहा छ।
साउजी, यहाँ यो पाकिस्तान एयरलाइन्स दुर्घटना भएको यही डाँडामा होइन त?
यहाँ होइन, उता हो।
कताबाट जानुपर्छ?
यो बाटो गएर उता हो, 10-15 मिनट लाग्छ।
अझै उता हो? 5-10 मिनट लाग्छ, 15 मिनट लाग्छ।
हजुर,
ए हजुर हजुर, ए हस् हस्, म त यही डाँडा हो कि भनेर।
होइन,
यो चाहिँ सात कन्या डाँडा कि घ्याम्पे डाँडा हो खासमा?
यो मैरे डाँडा भन्छ, घ्याम्पे डाँडा भन्ने यहाँ ठाउँको नामै छैन।
ए मैरे डाँडा।
यहाँ घ्याम्पे डाँडा भन्ने ठाउँ नै छैन।
ए त्यो घ्याम्पा जस्तो माथि टावर भएको हुनाले घ्याम्पे डाँडा भनिएको रहेछ यो मान्छेहरूले बोलचाल भाषामा चाहिँ।
खै तपाईँलाई कसले भन्यो थाहा छैन
मलाई उता सबैले त्यसै भनौँ, यत्रो डल्लो छ, घ्याम्पा जस्तो छ, घ्याम्पे टावर भन्छौँ हामी चाहिँ, त्यता जानुहोस् भन्यो क्या मलाई चाहिँ।
राडर हो, राडर।
यसलाई राडर भन्छ, त्यसरी नाम बिगारेर घ्याम्पे डाँडा भन्न चाहिँ मिल्दैन, राडर भन्छ।
ए हजुर, राडार हो।
एयरपोर्टको सिग्नल राडर हो यो।
ए एयरपोर्टको सिग्नल हो।
राडर
ए भनेपछि त यो त तपाईँको सैनिक एरिया पर्छ त, यो भिडियो बनाउनु पनि मिल्दैन त्यसो भने त,
ए बनाउनु मिल्छ, त्यहाँ भित्र मिल्दैन, बाहिर मिल्छ।
बाहिरबाट त डाँडा देखाउनु त मिल्यो होला नि त। ए हजुर हजुर, भनेपछि अब अझै 5-10 मिनट उता जानुपर्ने रहेछ।
उता छ डाँडातिर रमाइलो छ।
हजुर हजुर, ए हुन्छ हजुर, हस् हजुर, हस् हस्, जानकारी दिनुभयो, धन्यवाद हजुर। खासमा यो डाँडालाई मैरे डाँडा भनिँदो रहेछ। यो मैरे डाँडा हुँदै म यता सातकन्या डाँडातिर जाँदैछु। अब यो मैरे डाँडाबाट 10-15 मिनट जति लाग्ने रहेछ। म अगाडि बढिरहेको अवस्था हो। तपाईँहरूलाई म त्यता देखाउन चाहेँ। यो आइपुगिए जस्तो छ, यहाँ देख्न सकिन्छ, यहाँ लेखिएको छ र ठ्याक्कै ठाउँमा आइपुगिएछ। यहाँ विश्राम स्थल पनि रहेछ, तपाईँ हामी देख्न सक्छौँ। यहाँ विश्राम स्थल पनि छ भने यहाँ लेखिएको रहेछ, ल देख्न सकिन्छ, ठिक ठाउँमा आइएछ। Crash of Pakistan International Airlines aircraft Airbus A300B4103 Tata flight number PK268 लेखिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी सबै कुरो लेखिएको छ भने accident date 28 September 1992, control flight into terrain site Bhatte Danda Nepal भनेको छ। अब तपाईँ हामी देख्न सक्छौँ, यसरी लेखिएको छ, तपाईँ हामी देख्न सक्छौँ भने यता अब अलिकति तलतिर गएर म तपाईँलाई देखाउन चाहन्छु। यो मैरे डाँडा हुँदै सातकन्या डाँडा आइपुगिँदो रहेछ। सातकन्यादेखि अलिकति उतापट्टिको डाँडा चाहिँ भट्टे डाँडा, तर यो भट्टे डाँडा क्षेत्रमा परिएको हुनाले चाहिँ अब भट्टे डाँडा भनिएको रहेछ। खासमा यो मैरे डाँडा सँगैको सातकन्या डाँडा रहेछ। PIA international aircraft accident भएको र यसरी यो डाँडामा, यो अगाडिको डाँडामा एयरक्राफ्ट, पाकिस्तानी एयरक्राफ्ट एक्सिडेन्ट भयो भने, तर यसको सम्झनामा मेमोरीमा चाहिँ लेलेमा पार्क बनाइएको थियो। त्यो पार्क चाहिँ भर्खरै अस्तिको असोजको ठुलो भारी वर्षाले चाहिँ छेद विच्छेद बनाएर चाहिँ त्यो कामै नलाग्ने बनाएको छ त्यो पार्कलाई। पाकिस्तान एयरलाइन्स एयरक्राफ्ट 268 एक्सिडेन्टको सम्झना बनाइएको त्यो पार्क क्षतिग्रस्त भएर त्यो काम नचल्ने अवस्थामा छ, तपाईँहरूलाई भन्न चाहन्छु। ल तपाईँहरूलाई यो डाँडा हो, यही डाँडा हो, तपाईँहरूलाई देख्न सक्नुहुन्छ, तपाईँहरूले देखिहाल्नुभयो। म अझै नजिकबाट तपाईँहरूलाई देखाउन चाहन्छु। यो ऐतिहासिक डाँडा, यो पर्यटकीय डाँडा, टुरिज्म एरिया र तपाईँहरूलाई यो पाकिस्तान एयरलाइन्स क्षतिग्रस्त भएको एउटा डाँडा हो। तपाईँहरू देख्न सक्नुहुन्छ यो मैरे डाँडासँगै रहेको सातकन्या डाँडा पनि भनिँदो रहेछ र पारिपट्टिको त्यो भट्टे डाँडा हो। भट्टे डाँडासँगै भएको हुनाले यो डाँडालाई पनि भट्टे डाँडा भनेर लेखिएको छ। अब विभिन्न ज्ञानगुणका कुराहरूमा, ज्ञानगुणका पुस्तकहरूमा, अभिलेखहरूमा, जानकारीमूलक पुस्तकहरू र अनलाइन हुँदी पनि सबै लेखिएको छ भट्टे डाँडा भनेर, पाकिस्तानी एयरलाइन्स क्र्यास भएको भट्टे डाँडा भनेर। तर यो भट्टे डाँडासँगै रहेको सातकन्या डाँडा, मैरे डाँडासँगैको डाँडाहरू हो भन्न चाहन्छु। यो सँगै म उभिरहेको डाँडा चाहिँ तपाईँ हामी देख्न सक्नुहुन्छ, तपाईँहरूले देखिहाल्नुभयो, साइनबोर्ड पनि त्यहाँ राखिएको छ, सिग्नल पनि राखिएको छ। त्यही डाँडामा छु म। यो International aircraft, Pakistan international aircraft 268 यो क्षतिग्रस्त भएको, एक्सिडेन्ट भएको एरिया हो भन्न चाहन्छु। त्यस एयरलाइन्समा नेपालीहरू 104 जना सवार थिए। 104 जना सवारी भएको यो पाकिस्तानी एयरलाइन्स र यो इस्वी सम्मत 1992 सेप्टेम्बर 28 र नेपाली डेट चाहिँ कन्भर्ट गर्दा ठ्याक्कै 2049 साल असोज 12 गते हो भन्न चाहन्छु। र त्यो दिनमा बडो दुःखको दिन थियो, धेरै नेपालीहरूले पनि ज्यान गुमाए भन्न चाहन्छु। यस्तो दुःखद क्षणलाई सम्झिँदै सबैको आत्माले शान्ति पाउन्, स्वर्गमा बास होस् भन्दै यो डाँडाबाट चाहिँ म यो भट्टे डाँडा, मैरे डाँडा, सातकन्या डाँडा हुँदै म यो पाकिस्तान एयरलाइन्स दुर्घटना भएको डाँडाबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, बाई बाई, नमस्कार।